र आज चाहिँ म तपाईँहरूलाई के देखाउनु जाँदैछु भने आज चाहिँ हाम्रो गाउँमा सरसफाइ चलिरहेछ, सरसफाइ कार्यक्रम। र हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो गाउँ समाज बनाउनुपर्छ, अनि मात्र देश बन्छ। त्यसैले हामीले चाहिँ सबसे पहिला आफ्नो परिवार, घर, समाज, समुदाय बनाउँदै देशलाई पनि बनाउनुपर्छ है। धमाधम काम चलिरहेछ हाम्रो चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम। सबै गाउँको तल्लोदेखि माथिसम्मको गाउँकोहरू सबै आउनुभएको छ। यता हाम्रो नयाँ जेन्जी पुस्ता एकदम खतरा हतियार ल्याएर आइसक्नु भएको छ हाम्रो यो। के छ हौ अनि यता हाम्रो यता चाहिँ हाजिर पनि हुँदैछ सरसफाइ कार्यक्रममा हाजिर हुनेहरूको। यहाँ देख्नु यता हाम्रो मेन के भनिदेऊ आज कार्य।
क्यामेरा बोकेर चाहिँ हाजिर हुने फेरि।
श्रम संस्कृति पार्टी हो क्या यहाँ पनि।
ओ त्यस्तै हो, समाज बनाऊ अनि देश बनाऊ।
म चाहिँ कुनै पार्टीमा आबद्ध छुइनँ है।
तिमी कुनै
अनि हाम्रो भान्जा पनि हो, यसो दिउँ एक दुईचोटि।
एट मेरो नलेखौँ, म उताको
ए उताको अरे, म होइन अरे।
के भनिदिनु नि त यस्तो समाजको लागि।
अब अरू त को छ र? समाजसेवा गर्न आउनुहोस्, यहाँ कोही फ्रीमा बसिराख्नु भएको छ भने यहाँ आउनुहोस्, एक दुई मिनट राजेश समाज, एक दुई मिनट श्रमदान गर्नुहोस्।
त्यो कपाल चाहिँ के छ?
लाइफ चाहिँ बसाउँ न।
गिदी हान्ने लाइफमा आएर अनि किन पो पार्टी भन्नु,
ल सबैले आफ्नो गाउँ समाज बनाऊ अनि मात्रै
आइज किन पो भन्नु।
के चाहिँ भन्नु त हौ?
देश बन्छ। पहिला समाज बनाइयो भने अनि चाहिँ देश बन्छ। त्यही भएर सबैजना यहाँ लागि।
प्रणाम। यदि हजुरहरूलाई पनि श्रमदानको इच्छुक छ भने धरानतिर मात्र नगर, उहाँ भाडा तिरेर जानुभन्दा बरु यहाँ आउँ नजिकै सरसफाइ कार्यक्रम अभियानमा
यता हाम्रो गाउँ
अर्को साम्पाङलाई मात्रै होइन, हामी पनि साम्पाङ भन्दा केही कमी चाहिँ छैनौँ होइन।
हाम्रो अभियानमा जोडियौँ।
अब भिडियो भाइरल हुन्छ।
टोल सुधार समिति, टोल सुधार
पहिला समाज बनाऊ अनि मात्रै देश बन्छ।
हाम्रो पनि ड्रेस हुँदैछ त, अब
अब हाम्रो पनि ड्रेस बनाउनु पर्छ,
हाम्रो पनि ड्रेस हुँदैछ। यसमा हामी भर्खर लागि पर्दैछौँ होइन, अब लागि परेपछि हामी चाहिँ केही चाहिँ गर्छौँ।
गर्नुपर्छ। यो भिडियो चाहिँ भरे युट्युबमा आउँछ ल सबैजनाको।
धन्यवाद।
यो भाइ चाहिँ के के बोल्छ बोल्छ। ल यता हाम्रो लिडर, यो चाहिँ शान्ति टोलको लिडर मेन पुरै सरसफाइ चल्दैछ।
फेरि भूमि फेरि एक्लै आउने त।
यता हाम्रो युवा सङ्घको मेन अध्यक्ष खतरा,
के छ के छ हजुर?
एकदम ठिक छ। तपाईँको के छ?
मेरो एकदम जाडो जाडो छ हिजोदेखि, बाँकी सब ठिक छ।
ठिक छ। ल यस्तै छ।
कन्टेन्ट भेटियो हजुर।
कन्टेन्ट भेटियो हजुर, कन्टेन्टकै लागि पनि निस्किनु पऱ्यो नि हजुर। तर त्यस्तो चाहिँ होइन है साथीहरू, सरसफाइ गर्नै निस्केको, मलाई कामै यही भिडियो बनाउन दिएको थियो, त्यही भएर प्रचार प्रसार गर्नै पर्ने हो।
प्रचार प्रसार गर्नै पर्ने भयो,
आफ्नो गाउँ चाहिँ आफै बनाउनु पर्ने हो, कथाले माग्यो।
कथाले माग्यो
अनि हजुर चाहिँ यति साह्रो लागि परिराख्नु भएको छ गाउँ समाजको लागि,
आफ्नो गाउँ आफै बनाऊ भनेर हजुर।
बनाउनु पऱ्यो नि त होइन। अनि अब यो
हड्डी निक्लिन्छ, हड्डी निक्लिन्छ जस्तो च्यान छ भने यहाँ त
यस्तो खतरा तरिकाले सबसे खतरा डेन्जर यहाँनिर कटाइ चाहिँ हाम्रै दाइको हुँदैछ है।
यहाँ कोही एमाले छन् भने खेदाइहालौँ है,
के छ भने खेदाउने रे?
एमाले छ भने खेदाइहालौँ है यहाँ कोही।
ल यता चाहिँ कुन पार्टी हो?
म स्वतन्त्र हो।
स्वतन्त्र। यतिको हुनु पऱ्यो, हामी सबै स्वतन्त्र हो। गाउँ चाहिँ आफै बनाउनु पऱ्यो हाम्रो गाउँ।
अझ स्वतन्त्र पनि पार्टी छ नि फेरि।
अब पछि चाहिँ यहाँ टक्क फुलबारी फुल रोप्ने यहाँनिर।
Gen Z on top, Gen Z on top भन न। ए अर्जुन, जेन्जी अन टप भन न,
अनि के भन न तिमी। हजुर ए हुन्छ।
जेन्जी अन टप है गाइज।
यहाँ चाहिँ च्यान घारी हो खास गरी चाहिँ, तर अहिले चाहिँ यहाँनिर च्यान पनि छैन, यति नै हो। यो पहिला पहिला राखेको, अहिले राख्नु दिँदैन। यहाँ चाहिँ सबै लागि परिरहेछ, सबैजना लागि पर्नु होला। आफ्नो गाउँ आफै बनाऊ होइन।
एसबी यत्तिको यत्तिको समाजसेवी हुनुपर्छ है।
समाज सुध्रियो भने देश आफै सुध्रिन्छ, तर मान्छे पनि सुध्रिनु पऱ्यो। कोही कोही चाहिँ यहाँ ठगारहरू पनि क्यामेरामा कैद हुन्छ नै, ठग्नेहरूको चाहिँ सबैजना
त्यो क्यामेरा बोकेर मात्रै श्रमदान हुन्छ होला है हजुर।
यो।
हात भएर नि अर्को हल्लाउने।
अन्त
कोही कोही यहाँ म्यारिड वुमनहरू पनि सिङ्गल छ भने,
हो यहाँनिर 9-10 वर्षदेखि माथि 40 वर्षसम्मको सबैजना आउनुभएको छ श्रमदान गर्नु।
म्यारिड वुमनहरू पनि सिङ्गल छ भने यहाँ कोही कोही।
I am single, single father भने जस्तो।
पार्टीको नि छलफल चलिरहेछ। लगभग यहाँ मान्छे त्यस्तै 20-30 जना चाहिँ होला। यता हाम्रो दाइ चाहिँ कसिङ्गा डढाउनु हुँदैछ। दाइको काम चाहिँ अरूले खतरा काम, मेरो काम चाहिँ भिडियो बनाउने हो। अरूले चाहिँ काट्दैछन्, उखाल्दैछन्, कसैले टिप्दैछन्, कुद्दैछन्, कोही उभिरहेछन्, कोही रमिता पनि हेर्दैछन्, आगो ताप्दैछन्। यता यता हाजिर हुँदैछ सबैजनाको। फोटो कामभन्दा धेरै फोटो खिचै भयो जस्तो लाग्यो आज मलाई। ल यहाँ फोटो कार्यक्रम हुँदैछ साथीहरू। टक्क अब हामी फोटोमा आयौँ भने फोटो भाइरल हुन्छ। टक्क सफा भइरह्यो भने चाहिँ कस्तो झोडी थियो। अब यता चाहिँ अर्को शनिबार त्यहाँ छ, अर्को शनिबार त्यहाँदेखि माथि चाहिँ अर्को शनिबार। यो चाहिँ आज चट्टसँगले चट्ट क्लिन देखिरहेछ। अब यहाँ पार्क बन्ने योजना हुँदैछ। आजको लागि चाहिँ बिदा भइसकेको छ सबैजना। फाइनली साथीहरू काम चाहिँ सकिसकेको छ, म पनि घरतिर आइसकेँ। टक्क यहीँ हाम्रो घर अगाडि यो सरसफाइ भएको चाहिँ टक्कसँगले माथि यो सबै फन पार्क बनाउने कुरा छ माथिदेखि नै। र आज शनिबार पनि हो, त्यही भएर कार्यक्रम भइरहेको छ। अगाडि अगाडि नै हुँदै थियो, फेरि हुन छोडेको थियो, आज भएछ। ल सबैजनाले भिडियो हेरिदिनु होला, धन्यवाद। लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला है सबैजनाले।